नमस्कार, ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। म विश्वराज पौडेल। यति बेला हामी च्याप्टर 3 मा छौँ र यो च्याप्टरको टाइटल रहेको छ कम्युनिकेसन एन्ड नेटवर्किङ। कम्युनिकेसन र नेटवर्किङ भनेको हाम्रो जीवनमा एकदमै चाहिने कुरा हो। कम्युनिकेसन हुन्थेन त तपाई एकअर्कासँग कुरा गर्न पनि पाउनुहुन्थेन, नेटवर्किङ हुन्थेन त तपाईले यो भिडियो हेर्न पनि पाउनुहुन्थेन। यति जरुरी रहेको छ। यो भिडियो तपाईले हेर्न नपाइसकेपछि मलाई त घाटा हुन्थ्यो, साथमा तपाईलाई पनि घाटा हुन्थ्यो, किनकि नलेज छुट्थ्यो नि, होइन र? र स्पेसल्ली यो भिडियो हेरिसकेपछि तपाईले एक्जामको प्रोस्पेक्टिभबाट धेरै नलेज त पाउनुहुन्छ नै, तर रियल जिन्दगीमा पनि तपाईले काम गर्न सक्नुहुन्छ। मेरो मुख्य उद्देश्य भनेको चाहिँ तपाईले के कुरा के हो त, यसमा कसरी काम गर्न सकिन्छ, केही कुराहरू जानकारी पाउनुहोस् भन्ने मेरो मुख्य उद्देश्य हो। र तपाईले हाम्रो एप्लिकेसन गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोस् अनि सर्च गर्नुहोस् एनइबी कम्प्युटर 12 भनेर। त्यो पछि चाहिँ तपाईले एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् र त्यहाँबाट भिडियो, त्यहाँबाट सर्ट गाइड अनि त्यो पछि त्यहाँबाट हरेक च्याप्टरको फोटो ग्यालेरी हेर्नुहोस्। र अब हामी कुरा गरौँ कम्युनिकेसनको बारेमा। के हो त कम्युनिकेसन भनेको? कम्युनिकेसन भनेको जस्तै अब हामीले केही कुरा सेन्ड गर्छौँ, केही कुरा रिसिभ गर्छौँ, छुट्टा छुट्टै मिडियमको प्रयोग गरेर भने त्यसलाई कम्युनिकेसन भनेर भनिन्छ। जस्तै अहिले मैले भोइसको मिडियम प्रयोग गरेको छु, मैले कम्प्युटरको मिडियम पनि प्रयोग गर्न सक्छु, तपाईँले पनि गर्न सक्नुहुन्छ। कम्युनिकेसन चाहिँ यसरी हुन्छ। It is the process of sending and receiving information using different medium. छुट्टा छुट्टै मिडियम प्रयोग गरेर तपाईँले केही कुरा सेन्ड गर्नुहुन्छ, केही कुरा रिसिभ गर्नुहुन्छ भने त्यसलाई चाहिँ कम्युनिकेसन भनेर भनिन्छ। I hope तपाईँले कम्युनिकेसनको बारेमा बुझ्नुभयो। स्टिल बुझ्नु भएको छैन, it's okay, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो त नबुझ्ने तपाईँ हुनु हुँदैन, यतिसम्म त म ढुक्क नै छु। मुभिङ अन, अब हामी कुरा गर्छौँ कम्प्युटर नेटवर्कको बारेमा। के हो त यो कम्प्युटर नेटवर्क भनेको? एक्जाम्पलको लागि तपाईँको कलेजमा ल्याबमा चाहिँ 22वटा कम्प्युटर छ। त्यो 22वटा कम्प्युटरलाई तपाईँले चाहिँ नेटवर्क वायरले चाहिँ सबैलाई जोडिदिनु भयो। त्यहाँ चाहिँ के बन्यो त भन्दाखेरि एउटा नेटवर्क बन्छ र त्यो नेटवर्क भनेको नै कम्प्युटर नेटवर्क हो। It is defined as two or more computing device is connected together भनेको दुई अथवा दुईभन्दा बढी कम्प्युटिङ डिभाइस। कम्प्युटिङ डिभाइस भनेको चाहिँ कम्प्युटर पर्यो, मोबाइल पर्यो, प्रिन्टर पर्यो, सबै कुरा दुई अथवा दुईभन्दा बढी केही चिज कनेक्टेड छन् भने for the purpose of sharing information and resources भनेको चाहिँ इन्फर्मेसनहरू सेयर गर्नको लागि, रिसोर्सहरू सेयर गर्नको लागि तिनीहरू एक आपसमा कनेक्ट छन् भने चाहिँ त्यसलाई कम्प्युटर नेटवर्क भनेर भनिन्छ। र यसको एडभान्टेज भनेको रिसोर्स सेयरिङ रहेको छ। अब तपाईँको कलेजमा चाहिँ 22वटा कम्प्युटर छ भनिसकेपछि तपाईँले एउटा कम्प्युटरमा राखेको फाइल चाहिँ बाँकी 21वटा कम्प्युटरबाट एक्सेस गर्न सक्नुहुन्छ, त्यो फाइललाई चलाउन सक्नुहुन्छ, त्यो फाइललाई प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ यसको एउटा फाइदा रहेको छ। रिसोर्स सेयरिङ भनेको चाहिँ तपाईँको फाइलहरू सेयर गर्न मिल्छ अनि अर्को कुरा प्रिन्टरहरू पनि सेयर गर्न मिल्छ, अरू डिभाइसहरू पनि सेयर गर्न मिल्छ, हार्डवेयर सेयर गर्न मिल्छ, फाइलहरू सेयर गर्न मिल्छ। यसलाई चाहिँ रिसोर्स सेयरिङ भनेर भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ स्पिड। कम्प्युटरले एकदमै फास्ट काम गर्छ। अब तपाईँले नेटवर्किङमा छ भने केही फाइलहरू ट्रान्सफर गर्नको लागि न तपाईँलाई पेन ड्राइभ चाहिन्छ, न तपाईँलाई केही चाहिन्छ, एकदमै फास्ट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को रहेको छ लो कस्ट। अब लो कस्ट कसरी हुन्छ भन्दाखेरि तपाईँले देख्नु, यो जतासुकै देख्नु भएको हुन्छ क्या। जेनरली अब तपाईँको कम्प्युटर ल्याब छ नि, कम्प्युटर ल्याबमा एउटा प्रिन्टर छ अनि 22वटा कम्प्युटर छ। त्यो किन गरे हो त? 22वटा कम्प्युटरको लागि एउटा काम त के गर्न सकिन्थ्यो त भन्दाखेरि 22वटै प्रिन्टर किनेर ल्याउने, तर त्यो त पैसा पनि धेरै पर्छ होइन, कम्प्युटर जतिकै प्रिन्टर पनि पर्छ। अनि त्यो भइसकेपछि त हामीलाई त ओभरअली कस्ट चाहिँ धेरै लाग्ने भयो। तर हामीलाई नेटवर्किङ आउँछ भने एकदम सजिलो रहेको छ। एउटै नेटवर्कमा त्यसलाई कनेक्ट गरिदियो भने 22वटा कम्प्युटरलाई र एउटा प्रिन्टरलाई एउटै नेटवर्कमा कनेक्ट गर्यो भने चाहिँ फाइदा के छ भन्दाखेरि सबैले चाहिँ त्यहाँ प्रिन्ट गर्न पाउँछन्, त्यो चाहिँ फाइदा रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ फ्लेक्सिबल एक्सेस भनेको जसले पनि यसलाई इजिली तपाईँले हुन्छ नि केही फाइल चाहियो भने इजिली पाउन सक्नुहुन्छ, फ्लेक्सिबल हुन्छ। त्यो सँगसँगै अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईँले चाहिँ कम्प्युटर नेटवर्क युज गरेर चाहिँ स्पेसल्ली के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको त्यो 22वटा कम्प्युटरमा पछि 25वटा कम्प्युटर भयो भने पनि केही हुँदैन।
घटेर 20वटा भयो भने पनि केही हुँदैन, हजारवटा भए पनि केही हुँदैन। यो कम्प्युटर नेटवर्क चाहिँ जेनरली हुन्छ नि संसारभरि पनि एउटा नेटवर्क बनेको छ जसलाई हामीले इन्टरनेट भनेर भन्छौँ। र I hope तपाईँले कम्प्युटर नेटवर्कको बारेमा जान्नुभयो। स्टिल जान्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। मुभिङ अन, अब म तपाईँसँग कुरा गर्छु एनालग र डिजिटल सिग्नलको बारेमा। के हो त यो एनालग सिग्नल भनेको, के हो त यो डिजिटल सिग्नल भनेको? जेनरली डाटालाई तपाईँले दुई तरिकाले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, एउटा चाहिँ एनालग, अर्को चाहिँ डिजिटल। एनालग भनेको तपाईँले त्यो घडी हेर्नु भएको छ नि, घडीमा चाहिँ हुन्छ नि एनालगमा सुई घुम्छ अनि डिजिटलमा डाइरेक्ट डिजिट देखाउँछ। मेन फरक चाहिँ यो रहेको छ। र एउटा एनालग सिग्नलको एक्जाम्पल भनेको ह्युमन भोइस हो। अनि डिजिटल सिग्नल भनेको चाहिँ यसले चाहिँ बाइनेरीमा काम गर्छ, 0 र 1 मा काम गर्छ। मैले पहिला सोच्थेँ कि यो हुन्छ नि घडीमा त 12 बजेर 6 मिनट गएको छ, कसरी यहाँ त 0 र 1 त छैन, 2 पनि छ, 6 पनि छ, यो के हो भनेर मैले भन्थेँ। तर खासमा कुरो के रहेछ भन्दाखेरि तपाईँको घडी हुन्छ नि जुन घडीमा चाहिँ देखाउने बेलामा पो 12:06 देखाउँछ, तर भित्र जुन जुन काम भएको हुन्छ त्यो त 0 र 1 मा नै हुन्छ। एउटा तार हुन्छ नि, यो तार भनेको कि त यसमा करेन्ट छ भने चाहिँ यो अन हुन्छ, करेन्ट छैन भने यो चाहिँ के हुन्छ, अफ हुन्छ। एउटा तारमा हामीले दुईटा कुरालाई राख्न सक्छौँ। त्यस्तै गरेर दुईटा तार छ भने हामीले यहाँ चाहिँ अब 0 0 0 1 हैन, 1 0 1 1 चारवटा कुरालाई राख्न सक्छौँ। त्यस्तै गरेर हामीसँग 16-17वटा तार छ भने लाखौँ करोडौँ कुरालाई राख्न सक्छौँ हामीले। र यसरी चाहिँ यो कम्प्युटरले जति पनि काम गरेको छ यसरी चाहिँ काम गर्छ। र यसको बारेमा म डिटेलली चाहिँ जाँदिनँ अहिले। र एनालग सिग्नल भनेको कन्टिन्युअस सिग्नल हो that changes over time, भनेको समय अनुसारले यो परिवर्तन हुँदै गर्छ। हाम्रो थर्मोमिटर छ, बडीमा राख्ने बेलामा बढ्दै जान्छ नि, त्यो पनि एनालग सिग्नल नै रहेको छ। डिजिटल सिग्नल भनेको चाहिँ it is a discrete signal that carry information in binary form. अब यो डिजिटलको चाहिँ फाइदा के हुन्छ त भन्दाखेरि अब आज हामीले युज गर्ने कम्प्युटर डिजिटल सिग्नलको एउटा एक्जाम्पल हो, मोबाइल फोन रहेको छ, केही कुरा तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्छ, त्यो फाइदा रहेको छ। र यो एनालग भनेको नराम्रो, डिजिटल भनेको राम्रो चाहिँ होइन, दुवैको आआफ्नो ठाउँमा चाहिँ आआफ्नो प्रयोगमा आउँछ। र स्पेसल्ली हुन्छ नि तपाईँले चाहिँ कहिलेकाहीँ के गर्नु पर्यो त भन्दाखेरि त्यो बाइकको टायरमा हावा कति छ भनेर चेक गर्नु पर्यो। त्यति बेला त्यो एनालग हुन्छ नि तपाईँको त्यहाँ राखिन्छ अनि त्यो मिटर हुन्छ नि, मिटर देखिन्छ नि, त्यो चाहिँ एनालग भयो है। यस्तै तरिकाले कसैले डिजिटल पनि बनाउन सक्छ, त्यो पनि रहेको छ। र I hope तपाईँले एनालग र डिजिटलको बारेमा जान्नुभयो। अब हामी कुरा गर्छौँ मोडुलेसनको बारेमा। के हो त यो मोडुलेसन भनेको? मोडुलेसन भनेको परिवर्तन, केही कुरालाई परिवर्तन गर्नुहुन्छ भने त्यसलाई मोडुलेसन भनेर भनिन्छ। र स्पेसली तपाईँले भोइस मोडुलेसन, स्पिच मोडुलेसन भनेको त सुन्नु भएको छ। र यो मोडुलेसनमा परिवर्तन गर्ने कुराहरू भनेको तीनवटा कुरा रहेका छन्। एउटा तपाईँले एम्प्लिट्युड परिवर्तन गर्न सक्नुहुन्छ, अर्को तपाईँले फ्रिक्वेन्सी परिवर्तन गर्न सक्नुहुन्छ, अर्को तपाईँले फेज परिवर्तन गर्न सक्नुहुन्छ। र यो एम्प्लिट्युड परिवर्तन गर्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ एम्प्लिट्युड मोडुलेसन भनेर भनिन्छ। फ्रिक्वेन्सी परिवर्तन गर्नुहुन्छ भने त्यसलाई फ्रिक्वेन्सी मोडुलेसन भनेर भनिन्छ। अनि फेज परिवर्तन गर्नुहुन्छ भने त्यसलाई चाहिँ फेज मोडुलेसन भनेर भनिन्छ। It is the process of changing some characteristic, त्यो क्यारेक्टरिस्टिक एम्प्लिट्युड हुन्छ, फ्रिक्वेन्सी हुन्छ, फेज हुन्छ, of a carrier wave according to the intensity of signal. सिग्नलको अनुसारले तपाईँले एम्प्लिट्युड, फ्रिक्वेन्सी, फेजलाई परिवर्तन गर्नुहुन्छ भने त्यसलाई मोडुलेसन भनेर भनिन्छ। र यसको टाइप्समा मैले अघि पनि भने तीनटा टाइप्स रहेको छ, एएम, एफएम र पिएम। यो लास्टको पिएम भनेको प्राइम मिनिस्टर केपी शर्मा ओली चाहिँ होइन है, यो पिएम भनेको चाहिँ फेज मोडुलेसन रहेको छ, एएम भनेको एम्प्लिट्युड मोडुलेसन रहेको छ, एफएम भनेको फ्रिक्वेन्सी मोडुलेसन रहेको छ। अब हामी कुरा गरौँ एम्प्लिट्युड मोडुलेसनको बारेमा। एम्प्लिट्युड मोडुलेसन भनेको it is the process of changing amplitude of a carrier wave according to the intensity of signal. सिग्नलको intensity अनुसारले चाहिँ एम्प्लिट्युडलाई परिवर्तन गर्ने, फ्रिक्वेन्सीलाई चाहिँ नचलाउने, यदि त्यस्तो हो भने त्यसलाई एम्प्लिट्युड मोडुलेसन भनेर भनिन्छ। यसको चाहिँ हुन्छ नि सुरुमा आयो, यसको फाइदा धेरै छैन, यो पछि चाहिँ एफएम आयो। र यसको मेन डिसएडभान्टेज भनेको के रहेको छ भन्दाखेरि, डिसएडभान्टेज अथवा लिमिटेसन भनेको त्यो साउन्डमा चाहिँ स्वाँ आउँछ कि नोइज लेभल आउँछ, त्यस्तै गरेर थोरै रेन्जसम्म मात्र कभरअप गर्छ, जस्तै एउटा सानो एरियाको लागि मात्र यो सुइटेबल छ, अनि अडियोको क्वालिटी चाहिँ कम्पेरिटिभली लो आउँछ। अब त्यो पछि चाहिँ यस्तो डिसएडभान्टेज भइसकेपछि अर्को कुरा आउनु पर्यो, अनि त्यो पछि एफएम आयो।
एफएम भनेको आज तपाईले एफएम रेडियोहरू धेरै देख्नुहुन्छ, रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज भन्छ नि, त्यही तरिकाले एफएम रहेको छ। एफएममा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको नोइजलेस सिग्नल त्यसले दिन्छ, रेन्ज चाहिँ अलिकति ठुलो हुन्छ एएम को कम्प्यारिजनमा, हाई अडियो क्वालिटी आउँछ। It is the process of changing frequency of a carrier wave according to the intensity of signal भनेको एफएम रहेको छ, फ्रिक्वेन्सी मोडुलेसन रहेको छ र एफएम को चाहिँ अहिलेसम्म पनि प्रयोग भइरहेको छ। र यो पीएम भनेको फेज मोडुलेसन हो, यो चाहिँ specially second form of FM रहेको छ, फ्रिक्वेन्सी मोडुलेसन रहेको छ। र I hope तपाईले मोडुलेसनको बारेमा जान्नुभयो। स्टिल समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो जतासुकै सेयर पनि गर्नुहोला। मुभिङ अन, अब हामी कुरा गर्छौँ डिरेक्सन अफ कम्युनिकेसन फ्लो। एउटा इन्फर्मेसन चाहिँ कसरी जान सक्छ त? अब यो जान्नुभयो भने तपाईलाई के फाइदा छ भन्दाखेरि ए यो इन्फर्मेसन यसरी जान्छ है भन्ने तपाईलाई थाहा हुन्छ। यो डिरेक्सन अफ फ्लो, कम्युनिकेसन फ्लोमा चाहिँ तिनवटा कुरा रहेका छन्। एउटा भनेको सिम्प्लेक्स, अर्को भनेको डुप्लेक्स, अर्को भनेको यो सिम्प्लेक्स र डुप्लेक्स मेन रहेका छन्। डुप्लेक्सभित्र चाहिँ हाफ डुप्लेक्स र फुल डुप्लेक्स पर्छ। भनिसकेपछि अब सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स रहेको छ। सिम्प्लेक्समा के हुन्छ त भन्दाखेरि डाटा एउटा डिरेक्सनमा मात्र ट्राभल हुन्छ। जस्तै तपाईले रेडियो सुन्नु भएको छ भने रेडियोको आरजेसँग तपाईले चाहिँ कुरा गर्न सक्नु हुँदैन नि, उसको कुरा सुन्न मात्र सक्नुहुन्छ, हो कि होइन? अब रेडियो भनेको चाहिँ के रहेको छ भन्दा सिम्प्लेक्स मोड रहेको छ। त्यस्तै गरेर हाफ डुप्लेक्समा के हुन्छ त भन्दाखेरि दुवैतिरबाट इन्फर्मेसन जान्छ, भनेको सेन्डरबाट रिसिभरसम्म पनि जान्छ, रिसिभरबाट सेन्डरसम्म पनि जान्छ, तर एकचोटिमा एउटा कुरा मात्र हुन्छ। जस्तै तपाईले वाकी टकीमा कुरा गर्नुभयो भने चाहिँ एकैचोटि दुईजना कुरा गर्न मिल्दैन, त्यहाँ एकचोटिमा एकजना मात्र कुरा गर्न मिल्छ र यसको पनि आफ्नै एउटा फाइदा रहेको छ। र यो चाहिँ हाफ डुप्लेक्स हो। त्यस्तै गरेर फुल डुप्लेक्स रहेको छ। फुल डुप्लेक्समा के हुन्छ भन्दाखेरि data travel in both direction simultaneously, एकैचोटि डाटा ट्राभल हुन्छ। जस्तै हामीले आज युज गर्ने मोबाइल फोन यो फुल डुप्लेक्सको एउटा एक्जाम्पल रहेको छ। र I hope तपाईले सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्सको बारेमा पनि जान्नुभयो। स्टिल जान्नु भएको छैन भने एज युजल तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोला। मुभिङ अन, अब हामी कुरा गर्छौँ टाइप्स अफ नेटवर्कको बारेमा। टाइप्स अफ नेटवर्क भनेको के हो? नेटवर्कको टाइप्स चाहिँ जेनरली डिभाइडेड छन्, छुट्टा छुट्टै क्याटेगोरीमा यसलाई डिभाइड गर्न सकिन्छ on the basis of network architecture. Network आर्किटेक्चरको लागि चाहिँ यो दुई तरिकाले डिभाइड गरिएको छ, एउटा चाहिँ पियर टु पियर आर्किटेक्चर, अर्को चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर। त्यस्तै गरेर यो जियोग्राफिकल एरियाको आधारमा चाहिँ तीन तरिकाले डिभाइड गरिएको छ, जसलाई ल्यान, म्यान र वान भनेर भनिन्छ। नेटवर्क आर्किटेक्चरको पियर टु पियर र क्लाइन्ट सर्भरको बारेमा हामी केही समयमा डिस्कस गर्छौँ। सबैभन्दा पहिला on the basis of geographical एरियाको बारेमा कुरा गरौँ। जियोग्राफिकल एरियाको आधारमा भनेको ठाउँको आधारमा चाहिँ ल्यान, म्यान र वान भनिन्छ। अब यो ल्यान भनेको लोकल एरिया नेटवर्क रहेको छ। यो लोकल एरिया नेटवर्क भनेको एउटा स्कुल अथवा एउटा अर्गनाइजेसनमा तपाईले नेटवर्क राख्नु भएको छ भने त्यसलाई ल्यान भनेर भनिन्छ। त्यस्तै गरेर तपाईले हुन्छ नि एउटा पोखराको ब्याङ्कलाई काठमाडौँको ब्याङ्कसँग कनेक्ट गर्नु पर्यो, मल्टिपल ल्यानहरू तपाईले कनेक्ट गर्नु भएको छ भने त्यसलाई म्यान भनेर भनिन्छ। ल्यान भन्दा म्यान ठुलो हुन्छ। अनि वाइड एरिया नेटवर्क भनेको चाहिँ मल्टिपल म्यानलाई तपाईले कनेक्ट गर्नु भएको छ भने त्यसलाई चाहिँ तपाईले वान भनेर भन्न सक्नुहुन्छ। त्यो चाहिँ वाइड एरिया नेटवर्क रहेको छ। र यो ल्यानमा के हुन्छ त भन्दाखेरि पैसा तपाईलाई सेटअप गर्नको लागि अलिकति कम पर्छ, सजिलो हुन्छ मेन्टेन गर्नको लागि, सेक्युरिटीहरू एकदमै राम्रो हुन्छ। अब म्यानको कुरा गर्ने हो भने चाहिँ ल्यानभन्दा पैसा चाहिँ महँगो पर्छ, सेक्युरिटीहरू कम्प्यारेटिभली ल्यान जस्तो बलियो चाहिँ हुँदैन, किनकि नेटवर्क धेरै फैलिने बित्तिकै त्यहाँ सेक्युरिटीको इस्यु चाहिँ आउँछ नै आउँछ। अनि त्यो सँगसँगै अब वानमा त झन् धेरै सेक्युरिटीको प्रब्लम आउँछ, पैसा एकदम एक्सपेन्सिभ पर्छ। I hope तपाईँले ल्यान, म्यान र वानको बारेमा जान्नुभयो। ल्यानभन्दा चाहिँ म्यान ठुलो हुन्छ, म्यानभन्दा चाहिँ वान ठुलो हुन्छ। र यो अघि मैले भने सबै कम्प्युटरहरू कनेक्टेड छन् भने त्यसलाई इन्टरनेट भनेर भनिन्छ। र अब हामी कुरा गर्छौँ on the basis of network architecture, peer to peer र क्लाइन्ट सर्भर भनेको के हो, म तपाईँलाई मजाले बुझाउँछु। पियर टु पियर आर्किटेक्चर भनेको कस्तो हो भन्दाखेरि यसमा चाहिँ एउटा सर्भर नै हुँदैन। जस्तै हामीले फेसबुक चलाउँछौँ नि, त्यो फेसबुकको डाटा तपाईँको फोटो चाहिँ एक ठाउँमा स्टोर भएर बसेको हुन्छ, फेसबुकको सर्भरमा गएर स्टोर भएर बसेको हुन्छ। पियर टु पियरमा के हुन्छ त भन्दाखेरि त्यो फेसबुकको सर्भर नै हुँदैन क्या, तपाईँको एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई फाइल ट्रान्सफर गरिदिन्छ।
जस्तै तपाईले टोरेन्ट प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ पियर टु पियर आर्किटेक्चरमा त्यसले काम गर्छ। अब स्पेसल्ली इलिगल कामहरू पनि हुन्छन्। अब आज एउटा फिल्म रिलिज भयो, मान्छेहरूले त्यही फिल्मलाई चाहिँ टोरेन्टमा लगेर हालिदिन्छन् र टोरेन्टमा लगेर हालिसकेपछि त्यो टोरेन्ट चाहिँ डाउनलोड गर्छन् नि मान्छेहरूले। अब टोरेन्ट चाहिँ इन्डियामा कसैले त्यो टोरेन्ट राखे, नेपालको मान्छेले डाउनलोड गरे, जस्तै पोखराको एकजना मान्छेले डाउनलोड गर्यो, म पनि पोखरामै छु, मेरो साथीले चाहिँ डाउनलोड गर्यो भनिसकेपछि के भयो त भन्दाखेरि उसको चाहिँ त्यो इन्डियाबाट त्यहाँसम्म जान्छ है, त्यो फाइल चाहिँ त्यहाँसम्म जान्छ। अनि मैले डाउनलोड गर्नु पर्यो भने चाहिँ इन्डियाबाट आउँदैन क्या, मेरोमा त्यो साथीकोबाट आउँछ फाइल। यसरी काम गर्छ। भनेको धेरैले डाउनलोड गर्यो भने त त्यो फाइल एकदमै फास्ट पनि आउँछ, यसको फाइदा पनि रहेको छ र यसलाई कसैले मिसयुज पनि गर्छन्। र अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि यसलाई चाहिँ कसैले कन्ट्रोल गर्नै सक्दैन। यसलाई चाहिँ हुन्छ नि, अब नेपालको इन्टरनेट सर्भिस जसले पनि प्रोभाइड गर्छन् उनीहरूले कन्ट्रोल गर्छु भनेर चाहे भने पनि सक्दैनन्, किनकि यसमा त एउटा युजरकै राज हुन्छ है। यो चाहिँ रहेको छ। अब तपाईले यति मात्र बुझ्नुहोस् कि पियर टु पियर आर्किटेक्चरमा सर्भर हुँदैन, त्यसलाई कन्ट्रोल गर्ने अथोरिटी चाहिँ हुँदैन। अब यसको एडभान्टेज भनेको सिम्पल इजी रहेको छ, लेस कस्ट रहेको छ, अनि एउटा कम्प्युटर फेल भयो भने पनि फरक नै पर्दैन। जस्तै अब हुन्छ नि, अब मै उस एउटा केही फाइल डाउनलोड गर्नु पर्यो, एउटा फेल भयो भने पनि अर्को कम्प्युटरबाट डाउनलोड भइ नै हाल्छ नि, त्यो त फाइदा रहेको छ। त्यसलाई धेरैले डाउनलोड गर्यो भने चाहिँ फाइदा रहेको छ। र यसको डिसएडभान्टेज भनेको एडमिनिस्ट्रेसन is difficult, यसलाई मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ सेक्युरिटी is पोर, भनेको चाहिँ सेक्युरिटी साँच्ची नै एकदमै पोर हुन्छ, किनकि जसले पनि इजिली डाउनलोड गर्न सक्छ, एक्सेस गर्न सक्छ, तर यसमा विभिन्न टेक्निकहरू अप्लाई गरेर सेक्युरिटीलाई बलियो बनाउन पनि सकिन्छ। मुभिङ अन, अब हामी कुरा गरौँ क्लाइन्ट सर्भर आर्किटेक्चरको बारेमा। क्लाइन्ट सर्भर आर्किटेक्चर तपाईँले बुझिसक्नुभयो होला। अब सर्भर भनेको चाहिँ फाइल प्रोभाइड गर्ने, जस्तै फेसबुकको सर्भर छ, हामीले फेसबुक चलाइरहेछौँ, हामी भनेको क्लाइन्ट हो, फेसबुक भनेको चाहिँ सर्भर हो। भनिसकेपछि सर्भरले चाहिँ क्लाइन्टलाई फाइल दिन्छ है, जति पनि क्लाइन्ट छन्, ला तैँले यो फाइल ला, त ला तैँले यो फाइल ला, ला तैँले यो फाइल ला भनेर दिन्छ। यो भइसकेपछि त्यहाँ सेक्युरिटी मेन्टेन हुन्छ। अब सेक्युरिटी मेन्टेन भइसकेपछि यो चाहिँ कसको लागि राम्रो छ भन्दाखेरि हुन्छ नि, अब अलिकति सेक्युरिटीमा अलि इस्यु हुने खालको कम्पनीहरू, जस्तै अब ब्याङ्किङ सिस्टम चाहिँ पियर टु पियरमा गऱ्यो भने चाहिँ जे पनि हुनसक्छ। अब ब्याङ्किङ सिस्टम चाहिँ जेनरली क्लाइन्ट सर्भर आर्किटेक्चरमा हुन्छ। र यसको अब एडभान्टेजमा चाहिँ सेन्ट्रलाइज एडमिनिस्ट्रेसन भनेको कन्ट्रोल गर्ने अथोरिटी हुन्छ, सेक्युरिटी राम्रो हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ expensive because of the dedicated server, त्यो सर्भर चाहियो नि, त्यो सर्भरको पैसा चाहिँ महँगो पर्न जान्छ, अनि सर्भर फेल भयो भने चाहिँ पुरै सिस्टम फेल हुन्छ। तर यो कुरा पियर टु पियरमा चाहिँ हुँदैन। र आजको दिनको कुरा गर्ने हो भने पियर टु पियरमा धेरै स्टडीहरू भइरहेका छन् र बिस्तारै बिस्तारै पियर टु पियर पनि अगाडि जाँदैछ है। राम्रो नराम्रो भन्ने चिज नै छैन, तपाईँले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ। पियर टु पियरमा चाहिँ तपाईँले अझ धेरै कामहरू गर्न सक्नुहुन्छ। तपाईँले यसको बारेमा अझै डिटेलली स्टडी गर्नुभयो भने त हुन्छ नि। अब मलाई केही फाइल डाउनलोड गर्नु पर्यो भने यो क्लाइन्ट सर्भरमा त सर्भरबाटै चाहिन्छ, तर यो पियर टु पियरमा त मैले जसकोबाट पनि डाउनलोड गर्न सक्छु। यसलाई हामीले राम्रो तरिकाले प्रयोग गर्न पनि सक्छौँ। मुभिङ अन, अब हामी कुरा गर्छौँ टाइप्स अफ ल्यान टोपोलोजी। यो टोपोलोजी भनेको के हो? टोपोलोजी भनेको चाहिँ way of connecting computer and other devices on a network. नेटवर्कमा चाहिँ तपाईँले कम्प्युटरलाई र अरू डिभाइसलाई कसरी कनेक्ट गराउनुहुन्छ त्यसलाई नै टोपोलोजी भनेर भनिन्छ। र यसमा चाहिँ बस टोपोलोजी रहेको छ, स्टार टोपोलोजी रहेको छ, रिङ टोपोलोजी रहेको छ, मेस टोपोलोजी रहेको छ, हाइब्रिड टोपोलोजी रहेको छ। सबैभन्दा पहिला कुरा गरौँ बस टोपोलोजीको बारेमा। It is the type of topology in which computer and other devices in a network are connected in the form of bus. भनेको एउटा बस हुन्छ नि, गाडीमा चाहिँ बिचमा खाली स्पेस हुन्छ, यता पनि सिट हुन्छ, यता पनि सिट हुन्छ। अब यसमा पनि बस टोपोलोजीमा पनि बिचमा मेन वायर हुन्छ र यो मेन वायरमा यहाँबाट एउटा कम्प्युटर कनेक्ट हुन्छ, यहाँबाट अर्को कम्प्युटर कनेक्ट हुन्छ, यहाँबाट अर्को हुन्छ, यहाँबाट अर्को हुन्छ, यसरी नै जाँदै गर्छ। र यसमा चाहिँ यो सोच्न पनि सजिलो छ नि हामीलाई हैन, बस टोपोलोजी भनेर। र easy to implement and extend भनेको चाहिँ इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, यसलाई एक्सटेन्ड गर्न सजिलो हुन्छ। अनि node failure does not hamper other node. तपाईँले नोड भन्ने बित्तिकै नेटवर्किङमा एकदमै काम लाग्ने कुरा हो। नेटवर्कमा कम्प्युटर छ भने त्यो कम्प्युटरलाई चाहिँ नोड भनेर भनिन्छ। एकचोटि फेरि भन्छु म तपाईँलाई, नेटवर्कमा कम्प्युटर छ भने त्यो कम्प्युटरलाई नोड भनेर भनिन्छ। यो त तपाईँले जान्नु नै होला, रियल जिन्दगीमा पनि काम लाग्ने कुरा हो। त्यो नोडले काम गरेन, त्यो हुन्छ नि मिलाउनु पर्यो भनेर भन्ने अवस्था आउन सक्छ कहिलेकाहीँ। नेटवर्कमा तपाईँले यति मात्र बुझ्नुहोस् कि नेटवर्कमा एउटा कम्प्युटर छ भने त्यसलाई नोड भनेर भनिन्छ।
मैले धेरै पटक भने। र डिसएडभान्टेज के रहेको छ भन्दाखेरि डिफिकल्ट टु ट्रबल सुट। कहाँ मिस्टेक भएको छ पोलमा चढ्नुपर्छ, कहिलेकाहीँ पोलमा तार जोडिरहेको छ, तारबाट घरमा ल्याइरहेछ भने कहाँ मिस्टेक भएको त भनेर पोलमा चढ्नुपर्छ। कहिले घरमा नि मिस्टेक हुनसक्छ, पोलबाट बिचमा नि मिस्टेक हुनसक्छ, जता पनि हुनसक्छ। त्यो चाहिँ गाह्रो कुरा हो। लिमिटेड लेन्थ भनेको चाहिँ यो चाहिँ एउटा स्पेसिफिक लेन्थसम्मको मात्र हुन्छ, धेरै रेन्ज चाहिँ यसले कभर अप गर्न सक्दैन। अब कभर अप गर्नको लागि तपाईँले रिपिटर प्रयोग गर्न सक्नुहुन्छ। रिपिटरले के गर्छ भन्दाखेरि विक सिग्नललाई समात्छ र त्यसलाई चाहिँ स्ट्रङ सिग्नल बनाएर फ्याँकिदिन्छ। मुभिङ अन, अब हामी कुरा गर्छौँ स्टार टोपोलोजी। स्टार टोपोलोजी भनेको चाहिँ एउटा सेन्ट्रल डिभाइस हुन्छ, हब अथवा त्यसलाई चाहिँ स्विच भनेर भनिन्छ, जे पनि हुनसक्छ। त्यो सेन्ट्रल डिभाइसबाट चाहिँ तपाईँको घरमा नेट गएको छ, अर्को कम्प्युटरले चलाइरहेको छ, अर्को कम्प्युटरले चलाइरहेको छ, अर्को कम्प्युटरले चलाइरहेको छ, चलाइरहेको छ। It is the type of topology in which computer and other devices in a network are connected in a central device. त्यो सेन्ट्रल डिभाइसलाई चाहिँ हब पनि भनिन्छ, स्विच पनि भनिन्छ, जे पनि हुनसक्छ। र यसको एडभान्टेज भनेको easy to add and remove computer. तपाईँलाई कम्प्युटरहरू हटाउनु पर्यो, राख्नु पर्यो भने सजिलो हुन्छ। Centralize control can be establish भनेको चाहिँ केही तपाईँलाई गाह्रो पर्यो भने पनि यहीँ चेक गर्न सजिलो हुन्छ नि त। कुनै कम्प्युटरलाई नेट डिस्कनेक्ट गराइनु पर्यो भने पनि यहाँबाट थुत्दिए भयो, त्यो चाहिँ फाइदा रहेको छ। अब हामी कुरा गर्छौँ डिसएडभान्टेजको बारेमा। एक्सपेन्सिभ then बस भनेको चाहिँ अब हब चाहियो होइन, अलिकति तारहरू पनि लामो लाग्न सक्छ। बसको कम्पेयर गर्ने हो भने चाहिँ पैसा अलिकति महँगो पर्न जान्छ। Failure of central device affect network भनेको बिचको त्यो हब अथवा त्यो स्विच नै गयो भने त सकिगयो, केही गर्नै मिल्दैन। मुभिङ अन, अब हामी कुरा गर्छौँ रिङ टोपोलोजी। रिङ टोपोलोजीमा चाहिँ तपाईँले एउटा रिङ बनाउनुहोस्, त्यही रिङमा कम्प्युटर छ भन्ने सोच्नुहोस्। अब यसमा चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ it is a type of topology in which computer and other devices in a network are connected in a form of ring. रिङको फर्ममा चाहिँ कनेक्ट हुन्छ, यसरी गोलो घुमेर बसिरहेको हुन्छ क्या। Terminators are not necessary, terminators चाहिँदैन यसलाई। बस टोपोलोजीको त्यो मेन वायर हुन्छ नि, मेन वायरको स्टार्ट र इनलाई चाहिँ टर्मिनेटर भनेर भन्छ, त्यो चाहिँ यहाँ चाहिँदैन किनकि कम्प्युटर नै एक आपसमा कम्युनिकेट गर्छन्। डाटा ट्राफिक is reduce भनेको चाहिँ अब यहाँ एउटा कम्प्युटर छ, एउटा कम्प्युटर छ, एउटा कम्प्युटर छ, एउटा कम्प्युटर छ, यसमा चाहिँ यो कम्प्युटरले यो कम्प्युटरलाई फाइल पठाउनु पर्यो भने यहाँबाट यहाँ जानु पर्यो, यहाँ जानु पर्यो, यहाँ जानु पर्यो, यसरी जानुपर्छ। अब यसमा चाहिँ डाटा ट्राफिकहरू चाहिँ हुन्छ नि मेन्टेन हुँदै जान्छ बिस्तारै बिस्तारै, तपाईँको एउटा कम्प्युटरमा गयो, अर्को कम्प्युटरमा गयो, त्यो सबै कुराहरू चाहिँ राउन्ड हुन्छ। अनि अर्को रहेको छ एक्सपेन्सिभ। एक्सपेन्सिभ भनेको चाहिँ अलिकति महँगो पर्न जान्छ। Failure of computer affect the entire network भनेको यो कम्प्युटरबाट डाटा यो कम्प्युटरमा जान्छ, फेरि यो जान्छ, तर बिचको यो कम्प्युटर बिग्रेको छ भनिसकेपछि यो कम्प्युटरले डाटा पाएन, त्यो चाहिँ यसको एउटा डिसएडभान्टेज रहेको छ। र यसमा चाहिँ तपाईँको यसरी पनि घुम्न सक्छ, यसरी पनि घुम्न सक्छ, तर एकचोटिमा एक तरिकाले घुम्छ, त्यो पनि अर्को फाइदा रहेको छ। र जेनरली यसको बारेमा तपाईँले थप स्टडी गर्न चाहनुहुन्छ भने चाहिँ स्टडी गर्न सक्नुहुन्छ। र जेनरली अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ धेरै चाहिँ हुन्छ नि अहिले संसारमा युज भइरहेको चाहिँ हाइब्रिड टोपोलोजी युज भएको छ। हाइब्रिड टोपोलोजीमा चाहिँ सबै टोपोलोजी मिक्स भएर युज भइरहेको छ। मुभिङ अन, अब हामी कुरा गर्छौँ हाइब्रिड टोपोलोजी भनेको चाहिँ तपाईँले यति बुझ्नुहोस् कि हुन्छ नि सबै कम्प्युटरहरू एक आपसमा कनेक्टेड छन्। अनि मेस टोपोलोजी भनेको रिङ टोपोलोजी नै हो, तर सबै कम्प्युटरहरू झन् एक आपसमा कनेक्ट छन्, रिङ पनि छ, एक आपसमा पनि कनेक्टेड छन्। मेस टोपोलोजी चाहिँ एउटा राम्रो टोपोलोजी पनि हो। र मुभिङ अन, अब हामी कुरा गर्छौँ ट्रान्समिसन मिडियाको बारेमा। It is the medium from which data travel from source to destination. सोर्सबाट डेस्टिनेसनमा data कसरी ट्राभल हुन्छ भनेर यसले भन्छ, त्यो मिडियम हो, बाटो हो है। अनि यसमा चाहिँ गाइडेड मिडिया र अनगाइडेड मिडिया रहेको छ। गाइडेड भनेको वायर्ड मिडिया हो, तार युज भएको हुन्छ। अनगाइडेड भनेको वायरलेस मिडिया हो, त्यहाँ तार युज भएको चाहिँ हुँदैन। अब यो गाइडेड मिडियालाई चाहिँ बाउन्डेड मिडिया पनि भनिन्छ, अनि अनगाइडेड मिडियालाई चाहिँ अनबाउन्डेड मिडिया पनि भनिन्छ। र गाइडेड मिडियाको एक्जाम्पल भनेको ट्विस्टेड पेयर केबल रहेको छ। जस्तै हामीले टेलिफोन युज गर्छ भने त्यहाँ चाहिँ धेरै म्याक्सिमम् ट्विस्टेड पेयर युज भएको हुन्छ। त्यो सँगसँगै अर्को चाहिँ हुन्छ नि हामीले बत्ती बाल्दाखेरि लाइटको लागि पनि जेनरली घरमा धेरै युज हुने भनेको चाहिँ सर्ट डिस्टेन्सको लागि युज हुने भनेको ट्विस्टेड पेयर रहेको छ। र ट्विस्टेड पेयर भन्दा अलिकति लङ डिस्टेन्सको लागि कोएक्सियल केबल रहेको छ। तपाईँले पहिला पहिला त्यो केबल च्यानल हेर्नुहुन्थ्यो, अहिले त त्यस्तो छैन होइन। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि एउटा त्यो च्यानलको तार जोड्यो भने चाहिँ तपाईँले घरमा हुन्छ नि 75वटा 80वटा च्यानल हेर्न सक्नुहुन्थ्यो एउटै तारबाट, केही चाहिन्थेन। त्यसलाई चाहिँ के पनि गर्न मिल्थ्यो त भन्दाखेरि पोलमा कसैको हुन्छ नि अरूको च्यानल जोडिरहेको छ, मैले चाहिँ त्यहाँ गएर तार जोडिदिएँ भने अनि घरमा कम्प्युटरमा त होइन टिभीमा जोड्यो भने चाहिँ च्यानल चल्थ्यो, त्यस्तो हुन्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ बिस्तारै यो रोकिएको छ। अहिले त स्पेसल्ली नेट टिभीहरू यताउति आएको छ। र कोएक्सियल केबलमा चाहिँ त्यो भनेको चाहिँ ट्विस्टेड पेयर भन्दा राम्रो हो, तर फाइबर अप्टिक्स भन्दा नराम्रो हो। भनेको फाइबर अप्टिक्स भन्दा अलिक कम धान्ने हो। र फाइबर अप्टिक्स भनेको चाहिँ यो चाहिँ स्पेसल्ली धेरै प्रयोग हुन्छ। आज तपाईँले फाइबर अप्टिक्सको नेट जोड्नु भएको छ भने सुपर फास्ट हुन्छ, यसले जिबिपिएससम्म पनि डाटाहरू ट्रान्सफर गर्न सक्छ। ट्विस्टेड पेयर केबलको डिस्टेन्स सर्ट हुन्छ, यसमा चाहिँ हुन्छ नि डाटाहरू लस हुने चान्स हुन्छ। अनि कोअक्सियल केबलमा चाहिँ अलिकति डिस्टेन्स लङसँग कभरअप गर्छ, तर डाटाहरू यहाँ पनि लस्ट हुने चान्स हुन्छ, तर ट्विस्टेड पेयरको जतिको हुँदैन। फाइबर अप्टिक्स केबलमा त झन् लस हुने चान्स नै हुँदैन। स्पेसल्ली समुद्रमा पनि फाइबर अप्टिक्स बिछ्याइएको छ, किनकि डाटा फास्ट ट्राभल हुन्छ, लाइटबाट ट्राभल हुन्छ। यो चाहिँ फाइबर अप्टिक्सको एडभान्टेज रहेको छ। पैसाको कुरा हेर्ने हो भने, सेक्युरिटीको कुराहरू हेर्ने हो भने चाहिँ ट्विस्टेड पेयरभन्दा कोअक्सियल राम्रो तर महँगो पनि, कोअक्सियलभन्दा फाइबर अप्टिक्स राम्रो तर महँगो पनि। फाइबर अप्टिक्स एकदम महँगो पर्ने गर्छ, ट्विस्टेड पेयर चाहिँ खासै धेरै पैसा चाहिँ पर्दैन। अब अनगाइडेड मिडिया भनेको चाहिँ तपाईँले सेटेलाइटबाट कम्युनिकेसन गर्नुहुन्छ, त्यो चाहिँ अनगाइडेड रहेको छ। इन्फ्रारेड टेक्नोलोजीहरू, मोबाइलमा ब्लुटुथहरू प्रयोग गर्नुहुन्छ होइन, त्यो पनि अनगाइडेड रहेको छ। अनि त्यस्तै गरेर माइक्रोवेभ सिस्टमहरू रहेको छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ नेटवर्क कनेक्टिङ डिभाइस। यो नेटवर्क कनेक्टिङ डिभाइस भनेको के हो त? नेटवर्कमा कनेक्ट गर्नको लागि के के डिभाइस प्रयोगमा आउँछ? अब यसमा चाहिँ नेटवर्क इन्टरफेस कार्ड रहेको छ। यो नेटवर्क इन्टरफेस कार्ड भयो भने चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ कम्प्युटरमा नेटवर्क अथवा इन्टरनेट चलाउनको लागि मद्दत गर्छ। तपाईँको कम्प्युटरमा नेटवर्क इन्टरफेस कार्ड नै भएन भने त्यहाँ इन्टरनेट चलाउनै सक्नु हुँदैन। अब यसमा चाहिँ एउटा पोर्ट हुन्छ जहाँबाट तपाईँले इन्टरनेटको वायर जोड्नुहुन्छ, अनि त्यहाँभित्र चाहिँ सबै चल्ने मेकानिजमहरू सबै त्यहाँभित्र बसेको हुन्छ र तपाईँको कम्प्युटरमा नेट चल्छ। त्यस्तै गरेर अर्को रहेको छ मोडियम, मोडुलेटर एन्ड डिमोडुलेटर भनेर भनिन्छ। यसले चाहिँ मोडुलेट गर्ने काम, डिमोडुलेट गर्ने काम गर्छ। अब तपाईँले चाहिँ सिम्पली हुन्छ नि एनसिएलको मोडियम होइन, युटिएलको मोडियम, स्पेसल्ली गाउँघरतिर जहाँ चाहिँ यो फाइबर अप्टिक्सको नेट गएको छैन, उहाँहरूले नेट चलाउन पऱ्यो भने चाहिँ अझै पनि यो मोडियमबाट नै नेट चलाउनुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ हब। हब भनेको चाहिँ के हो भन्दाखेरि एउटा नेटवर्क कनेक्टिङ डिभाइस हो, जसबाट तपाईँले जस्तै तपाईँको कलेजमा, कलेजकै कुरा गरौँ, 22वटा कम्प्युटर छ, एउटा कम्प्युटर र अरू कम्प्युटरहरू सबै हबमा कनेक्टेड छ है। अब मैले के गर्न सक्छु त भन्दाखेरि एउटा कम्प्युटरको म्यासेजलाई एकैचोटि जतासुकै पठाउन सक्छु, त्यो चाहिँ हबबाट पोसिबल छ। भनेको हबले चाहिँ ब्रोडकास्ट गर्ने काम गर्छ है। अनि अर्को रहेको छ ब्रिज। ब्रिज पनि हबभन्दा के हुन्छ त भन्दाखेरि हबभन्दा चाहिँ अलिकति राम्रो हो। हबले चाहिँ तपाईँको एउटा मात्र कम्प्युटरमा डाटा पठाउन सक्दैन, त्यसले सबैमा पठाउँछ, त्यहाँ जति छन् सबैमा जान्छ त्यो डाटा है। तर तपाईँको ब्रिजमा के हुन्छ त भन्दाखेरि त्यो डाटा सबैमा जाँदैन, त्यो डाटा दुई ठाउँमा जान्छ, कि त यता जाने कि त यता जाने है, त्यो चाहिँ फिक्स हुन्छ। र अर्को रहेको छ स्विच। स्विच भनेको चाहिँ ब्रिजभन्दा पनि धेरै इन्टेलिजेन्ट रहेको छ। अब हबको इन्टेलिजेन्ट फर्मलाई स्विच भनेर भनिन्छ। र यो स्विचमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै पोर्टहरू हुन्छ। तपाईँले स्पेसल्ली स्विच प्रयोग गर्नुभयो भने चाहिँ एउटा मात्र कम्प्युटरमा म्यासेज पठाउन सक्नुहुन्छ है। यो चाहिँ सेक्युरिटीको हिसाबले पनि राम्रो रहेको छ। र तपाईँले हब, स्विच र ब्रिजको बारेमा जान्नुभयो। हब भनेको जतासुकै ब्रोडकास्ट गर्छ, स्विचले के गर्छ त? स्विचले चाहिँ जुनलाई चाहिएको त्यही इन्फर्मेसनलाई पठाइदिन्छ, जुन कम्प्युटरलाई इन्फर्मेसन चाहियो त्यहाँ नै पठाइदिन्छ। त्यस्तै गरेर अर्को रहेको छ राउटर। राउटरको बारेमा मैले भन्नु पर्दैन। राउटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको एउटा राउटर भयो भने त्यो तपाईँको कम्प्युटरमा पनि काम गर्छ, बाहिर गएर तपाईँको बाहिरको डाटालाई चाहिँ तपाईँको कम्प्युटरमा ल्याउने काम गर्छ, तपाईँको कम्प्युटरको डाटालाई बाहिर पठाउने काम गर्छ। त्यस्तै गरेर अर्को रहेको छ रिपिटर। रिपिटरले के काम गर्छ त भन्दाखेरि विक सिग्नललाई त्यसलाई एब्जर्ब गर्छ, त्यो पछि त्यसलाई स्ट्रङ बनाएर फ्याँकिदिन्छ, त्यो चाहिँ रिपिटरको काम रहेको छ। त्यस्तै गरेर गेटवे रहेको छ। गेटवे भनेको चाहिँ हुन्छ नि एउटा मेन वे हो। जस्तै तपाईँको कम्प्युटर चाहिँ गुगलसँग कनेक्ट हुनु पर्यो, त्यति बेला एउटा गेट नै बनेको हुन्छ नि, सुरुमा यो गेटमा जान्छ अनि बल्ल गुगलमा जान्छ। भनिसकेपछि गेटवे भनेको चाहिँ एउटा गेट हो। अनि त्यो पछि अर्को रहेको छ ब्लुटुथ। ब्लुटुथको बारेमा मैले भन्नु पर्दैन, तपाईँले ब्लुटुथ युज गरेर फाइल ट्रान्सफर गर्नुभएको छ होइन। अनि त्यो सँगसँगै वाइफाई रहेको छ। वाइफाई भनेको चाहिँ वायरलेस फिडिलिटी रहेको छ। र यो वाइफाईबाट तपाईँले हुन्छ नि अहिले त धेरै कुराहरू वायरलेस हुँदैछन्। अब वाइफाईबाट तपाईँले नेटवर्किङको कामहरू सबै गर्न सक्नुहुन्छ, वायरलेसकै काम गर्न सक्नुहुन्छ। अहिले त तार पनि नचाहिने अवस्थामा आएको छ होइन, धेरै सजिलो भइरहेको छ। र तपाईँले केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मेरो इच्छा छ कि तपाईँले यहाँबाट धेरैभन्दा धेरै कुरा बुझ्नुहोस् र मलाई विश्वास पनि छ तपाईँले धेरै कुरा बुझ्नु भएको छ। मुभिङ अन, अब हामी कुरा गर्छौँ ओएसआई रिफरेन्स मोडलको बारेमा। यो ओएसआई रिफरेन्स मोडल किन आयो भन्दाखेरि आजभन्दा केही समय अगाडि यो जुन कम्प्युटरहरू बनाउँथे, आइबिएमले कम्प्युटर बनाउँथ्यो, अरू डिजिटल मिडिया कर्पोरेसन भन्ने थियो, उनीहरूले कम्प्युटर बनाउँथे।
र बनाउने बेलामा चाहिँ कम्प्युटर मात्र बनाउँथेनन्, उनीहरूले प्रिन्टर पनि बनाउँथे। मैले आइबिएमको कम्प्युटर किनेँ भने मैले आइबिएमकै प्रिन्टर किन्नु पर्थ्यो क्या। अनि मैले एउटा कम्पनीको सिपियु किनेँ भने अर्को त्यही कम्प्युटरको त्यही कम्पनीको चाहिँ मैले मोनिटर किन्नु पर्थ्यो। यो चाहिँ एउटा बेफाइदा भयो। त्यो पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो ओएसआई मोडल आयो र यो ओएसआई मोडल भनेको एउटा स्ट्यान्डर्ड मोडल हो है, जसलाई चाहिँ इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन भनेर भनिन्छ। यो अर्गनाइजेसनले चाहिँ यो OSI model, open system interconnection भन्ने मोडल निकाल्यो र यो मोडलमा सबैले काम गर्न थाले। र यो मोडल भनेको चाहिँ ओएसआई रिफरेन्स मोडल भनेको open system interconnection reference model रहेको छ। यदि तपाईँ पछि नेटवर्किङमा जानुहुन्छ भने तपाईँले यो स्टडी गर्नुपर्ने नै हुन्छ। र यसमा चाहिँ छुट्टा छुट्टै लेयर एप्रोच रहेको छ, 7वटा लेयर छन् र यो 7वटा layer application, presentation, session, transport, network, data link, physical रहेको छ। र यसलाई सम्झिनको लागि सबैभन्दा सजिलो उपाय भनेको चाहिँ ए भनेको चाहिँ all people seem to need data processing, यो एउटा फर्मुला छ। ए भनेको चाहिँ एप्लिकेसन भयो, पिपुलको पी भनेको प्रेजेन्टेसन भयो, अल पिपुल सिम भनेको सिमको एस भनेको चाहिँ सेसन भयो, अनि टु भनेको चाहिँ ट्रान्सपोर्ट भयो, निडको एन भनेको चाहिँ नेटवर्क भयो, अनि सिम टु निड डाटा भनेको डाटा लिङ्क नै भयो, अनि प्रोसेसिङको पी भनेको फिजिकल भयो। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एप्लिकेसन लेयरबाट डाटा प्रेजेन्टेसन लेयरमा जान्छ र यो एप्लिकेसन लेयर भनेको लेयर 7 रहेको छ, फिजिकल लेयर भनेको लेयर 1 रहेको छ। एप्लिकेसनबाट जस्तै मैले तपाईँलाई इमेल पठाउनु पर्यो भने सबभन्दा पहिला एप्लिकेसनबाट मैले त्यो सबै कुराहरू लेख्छु, तपाईँलाई के के इमेल पठाउने हो त्यो लेख्छु, अनि प्रेजेन्टेसन लेयरबाट चाहिँ त्यसलाई इन्क्रिप्ट गर्ने काम हुन्छ, त्यो पछि सेसन लेयरबाट चाहिँ सेसन इस्टाब्लिस गर्ने काम हुन्छ, कति टाइमसम्मको सेसन बनाउने, अनि त्यो सँगसँगै ट्रान्सपोर्ट लेयरले चाहिँ डाटा पठाउने काम गर्छ, नेटवर्क लेयरमा चाहिँ कुन चाहिँ आइपी एड्रेसमा पठाउने सबै कुराहरू हुन्छ, डाटा लिङ्क लेयरले चाहिँ कुन चाहिँ म्याकमा पठाउने भनेर भन्छ, त्यो पछि फिजिकल लेयरबाट जान्छ, तारसम्म पुग्छ। एउटा कम्प्युटरबाट यो लेयर हुँदै हुँदै application, presentation, session, transport, network, data link, physical हुँदै तारसम्म पुग्छ। र अब हामी कुरा गर्छौँ कम्युनिकेसन प्रोटोकलको बारेमा। के हो त यो कम्युनिकेसन प्रोटोकल भनेको? It is the set of rules for communicating between computing device. Protocol भन्ने बित्तिकै एउटा नियम हो, एउटा नियम बनाएको छ, त्यो नियम फलोअप गर्नै पर्छ। जुन जुन कम्पनीले पनि डिभाइस बनाउँछन् त्यो नियम फलोअप गर्न भने त्यो एप्लिकेबल हुँदैन। आफ्नो लागि बनाउने होइन, हामीले त सबैको लागि बनाउनु पर्छ होइन, त्यही भएर यो नियम चाहिँ फलोअप गर्नुपर्छ। यहाँ चाहिँ टिसिपी आइपी रहेको छ। टिसिपी आइपी भनेको transmission control protocol, internet protocol रहेको छ। र अर्को रहेको छ युडिपी। युडिपी भनेको चाहिँ युजर डाटाग्राम प्रोटोकल रहेको छ। यो टिसिपी र युडिपीमा के फरक छ भन्दाखेरि टिसिपीले चाहिँ रिलायबल कनेक्सन गर्छ भने युडिपीले चाहिँ अनरिलायबल कनेक्सन गर्छ। यसको मतलब के हो भन्दाखेरि तपाईँले टिसिपीबाट केही फाइल पठाउनु पर्यो भने चाहिँ त्यो चाहिँ 100% पुरा पुग्छ क्या, फाइल सोर्सबाट डेस्टिनेसनसम्म पुरै पुग्ने पक्का हुन्छ। तर तपाईँले युडिपीबाट केही कुरा पठाउनु भयो भने चाहिँ त्यो सोर्सबाट डेस्टिनेसनसम्म पुरै कुरा नजान पनि सक्छ। यो चाहिँ यसको हुन्छ नि आफ्नो फाइदा रहेको छ। अब टिसिपी चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि तपाईँले कुनै सफ्टवेयर डाउनलोड गर्नु पर्यो, तपाईँले कुनै फिल्म डाउनलोड गर्नु पर्यो भने अलिकति छुट्यो भने पनि चल्दै चल्दैन, सफ्टवेयर पनि इन्स्टलै हुँदैन। त्यति बेला त हामीले टिसिपीलाई नै प्रयोग गर्नु पर्यो। अब युजर डाटाग्राम प्रोटोकल युडिपी कति बेला प्रयोग हुन्छ? हामीले भिडियो कल गर्ने बेलामा युडिपी प्रयोग हुन्छ। किन भन्दाखेरि भिडियो कल गर्दाखेरि कहिलेकाहीँ स्क्र्याच देख्नुहुन्छ नि तपाईँले, अब त्यो चाहिँ लाइभ हुनु पर्यो क्या। युडिपी चाहिँ एकदम फास्ट हुन्छ, फेरि टिसिपी चाहिँ स्लो हुन्छ। अब त्यहाँ पनि के हुन्छ त भन्दाखेरि टिसिपी आइपीमा प्याकेज पठाउँछ, एक्नोलेज गर्छ, पठायो कि पठाएन भनेर चेक गर्छ, फेरि पठाएको छैन भने फेरि पठाउनुपर्छ। त्यो गर्ने बेलामा भिडियो कल त्यसरी गऱ्यो भने त एकदमै स्लो हुन्छ। त्यही कारणले गर्दाखेरि युडिपी आयो। तपाईँले लाइभ गेम खेल्नु भएको छ भने पनि त्यहाँ युडिपी प्रयोग हुन्छ। तपाईँले स्काइप कल हुन्छ नि, जतासुकै यो स्पेसल्ली रियल टाइम काममा चाहिँ युडिपी प्रयोगमा आउँछ। त्यस्तै गरेर SMTP, simple mail transfer protocol भनेर भनिन्छ, पिओपी पोस्ट अफिस प्रोटोकल भनेर भनिन्छ, IMAP internet message access protocol भनेर भनिन्छ। यो तिनवटा चाहिँ केमा युज हुन्छ भन्दाखेरि इमेलहरू सेन्ड गर्नको लागि युज हुन्छ। कुनै लेटेस्ट रहेको छ, कुनै पुरानो रहेको छ। त्यो सँगसँगै एफटिपी रहेको छ। एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल। यसलाई चाहिँ तपाईँले स्पेसल्ली फाइलहरू पठाउनु पर्यो भने, पाउनु पर्यो भने फाइल ट्रान्सफर प्रोटोकल युज गर्न सक्नुहुन्छ। टिबीसम्मको फाइलहरूलाई मजाले डाउनलोड गर्न सक्नुहुन्छ।
अनि त्यसपछि अपलोड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर HTTP रहेको छ। हामीले facebook.com हानेर फेसबुक खोल्यौँ भने HTTP ले के गर्छ भन्दाखेरि ब्राउजरमा वेबसाइटलाई देखाउने काम गर्छ। HTTPS रहेको छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। लास्टको S भनेको चाहिँ सेक्योर रहेको छ। यो चाहिँ स्पेसल्ली हुन्छ नि ब्याङ्किङ सिस्टमहरूमा अनि अलिकति सेक्योर वेबसाइटलाई बनाउनु पर्यो भने चाहिँ HTTPS हामीले प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ सबै कुरा इन्क्रिप्टेड हुन्छ। र त्यो सँगसँगै अर्को रहेको छ टेलनेट। टेलनेट भनेको यो पहिलाको कुरा हो। यसबाट के गर्न मिल्थ्यो त भन्दाखेरि अहिले मलाई युज हुन्छ कि हुँदैन यो त थाहा छैन, अहिले त SSL भन्ने छ, नयाँ छ होइन। टेलनेटबाट चाहिँ तपाईँले रिमोट कम्प्युटर चलाउन सक्नुहुन्छ, भनेको तपाईँको साथीको कम्प्युटर तपाईँले घरमै बसेर चलाउन सक्नुहुन्छ। यो चाहिँ टेलनेटले दिन्थ्यो, तर सेक्युरिटीको विकनेसको कारणले अहिले चाहिँ SSL बाट तपाईँले कम्प्युटरहरूलाई लगइन गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। SSL भनेको सेक्योर सकेट लेयर रहेको छ। र अर्को रहेको छ VoIP। यसलाई चाहिँ भोइस ओभर इन्टरनेट प्रोटोकल भनेर भनिन्छ। स्पेसल्ली तपाईँले हुन्छ नि मोबाइल कम्युनिकेसनमा भोइसको काम गर्नु पर्यो, भिडियो कलको काम गर्नु पर्यो भने VoIP लाई प्रयोग गर्न सक्नुहुन्छ। र मुभिङ अन, अब हामी केही नेटवर्क टर्मको बारेमा जान्छौँ। आइपी एड्रेस भनेको के हो? आइपी एड्रेस भनेको चाहिँ हरेक कम्प्युटरको, जस्तै मान्छेलाई चिनाउनको लागि पनि हुन्छ नि, अब तपाईँलाई स्कुलमा चाहिँ अथवा तपाईँलाई कलेजमा चाहिँ तपाईँको रोल नम्बर हुन्छ, रोल नम्बरले तपाईँको यो नाम हो भनेर चिनिन्छ। आइपी एड्रेसले के गर्छ त भन्दाखेरि यो कम्प्युटर हो भनेर चिनिन्छ। कुनै पनि कम्प्युटरलाई तपाईँले आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ त्यसमा आइपी एड्रेसले चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर internet protocol address, IP address भनेको। अर्को रहेको छ म्याक एड्रेस। म्याक एड्रेस भनेको चाहिँ के रहेको छ भन्दाखेरि मिडिया एक्सेस कन्ट्रोल एड्रेस रहेको छ। र यो म्याक एड्रेसबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आइपी एड्रेस पछि आइपी एड्रेस जस्तै त्यो डिभाइसलाई चिनाउने भनेको चाहिँ म्याक एड्रेसले पनि हो। तपाईँको कम्प्युटरको एउटा म्याक एड्रेस हुन्छ, एउटा आइपी एड्रेस हुन्छ। मेरो केही म्यासेज तपाईँलाई पठाउनु पर्यो भने सबभन्दा पहिला तपाईँको आइपी एड्रेसमा पुग्छ, त्यो पछि बल्ल म्याक एड्रेसमा पुग्छ। यो चाहिँ यसरी इन्फर्मेसनहरू पठाउनको लागि प्रयोगमा आउँछ। इन्टरनेट भनेको चाहिँ संसारभरिको सबै कम्प्युटरहरू एक आपसमा कनेक्टेड छन् र हामीले चलाउँछौँ भने त्यसलाई इन्टरनेट भनेर भनिन्छ। जस्तै तपाईँले इन्टरनेटबाट facebook.com खोल्नुहुन्छ। त्यस्तै गरेर इन्ट्रानेट रहेको छ। इन्ट्रानेट भनेको चाहिँ एउटा अर्गनाइजेसनको लागि मात्र, जस्तै तपाईँले एउटा अर्गनाइजेसन छ, तपाईँको एउटा कम्पनी छ ठुलो टेक्नोलोजी भनेर, तपाईँले चाहिँ त्यो कम्पनीको लागि के गर्नुभयो त भन्दाखेरि अब हामीलाई चाहिँ यहाँ चाहिँ नेटवर्क चाहियो, एउटा नेटवर्क हामीले पर्सनल नेटवर्क बनाउनु पर्यो भन्नुहुन्छ भने त्यसलाई इन्ट्रानेट, INTRANET, intranet भनेर भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ एक्स्ट्रानेट। एक्स्ट्रानेटमा के हुन्छ त भन्दाखेरि मेरो कम्पनी पोखरामा छ, मैले चाहिँ के गर्नु पर्यो, काठमाडौँमा पनि कम्पनी खोल्नु पर्यो र त्यहाँ दुईटा इन्ट्रानेटलाई कनेक्ट गर्नु पर्यो, इन्टरनेट होइन, इन्ट्रानेटलाई कनेक्ट गर्नु पर्यो भने दुईटा इन्ट्रानेट हुन्छ, मैले इन्टरनेटको माध्यमबाट त्यसलाई कनेक्ट गर्छु भनिसकेपछि त्यसलाई चाहिँ एक्स्ट्रानेट भनेर भनिन्छ। I hope तपाईँले बुझ्नुभयो। र अब तपाईँले केही क्वेसन छ तपाईँको मनमा भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट पनि राख्न सक्नुहुन्छ। WWW भनेको चाहिँ वर्ल्ड वाइड वेब रहेको छ, तपाईँले जुनसुकै वेबसाइटलाई खोल्न सक्नुहुन्छ। इमेल रहेको छ जसलाई इलेक्ट्रोनिक मेल भनेर भनिन्छ। केही कुरा पठाउनु पर्यो भने आजकल त धेरैले इमेलबाट नै पठाउँछन्। मुभिङ अन, अब हामी कुरा गर्छौँ स्विचिङको बारेमा। स्विचिङ भनेको के हो त? It is the process of moving data from one interface and delivering it to other भनेको सोर्सबाट डेस्टिनेसनसम्म पठाउने काम हो स्विचिङ भनेको चाहिँ। डाटा एक ठाउँमा छ, अर्को ठाउँमा पठाउनु पर्यो, त्यसलाई के भनिन्छ? स्विचिङ भनेर भनिन्छ। Selecting the best path between device भनेको बेस्ट बाटो छानेर। जस्तै अब के हुन्छ त भन्दाखेरि मलाई पोखराबाट काठमाडौँ जानु छ भने मैले के गर्न सक्छु त? एउटा भनेको म पोखराबाट स्याङ्जा जान सक्छु अनि काठमाडौँ जान सक्छु, अलिकति लङ वे हुनसक्छ। अर्को भनेको चाहिँ म पोखराबाट बस पार्क जान सक्छु, त्यो पछि चाहिँ काठमाडौँ जान सक्छु, अथवा म फ्लाइटबाट जान सक्छु, होइन? विभिन्न तरिकाहरू छन् नि, यो तरिकालाई नै बेस्ट पाथ छान्ने भनेको नै स्विचिङ रहेको छ है। अब यसमा चाहिँ टाइप्सहरूमा चाहिँ सर्क्युट स्विचिङ रहेको छ, म्यासेज स्विचिङ रहेको छ, प्याकेट स्विचिङ रहेको छ। र यो सर्क्युट स्विचिङ भनेको चाहिँ अब स्पेसली हामीले लाइन फोन युज गर्छौँ नि, लाइन फोनमा चाहिँ अब मैले तपाईँलाई फोन गरेँ भने चाहिँ बिचमा न कसैले तपाईँलाई फोन गर्न मिल्छ न कसैले मलाई फोन गर्न मिल्छ। भनेको हामी दुईटा जब तपाईँको फोन राखिँदैन त्यति बेलासम्म त, अथवा मेरो फोन राखिँदैन त्यति बेलासम्म त हाम्रो लाइन चाहिँ डेडिकेटेड भएर बस्छ, एउटा कनेक्सन बनेको छ, एउटा त्यो पाथ सेट भएर बसेको छ, त्यो पाथलाई कसैले पनि टुक्र्याउन सक्दैन यो सर्क्युट स्विचिङमा चाहिँ। र यहाँ चाहिँ के यसको चाहिँ फाइदा भनेको चाहिँ तपाईँले राम्रोसँग कुरा गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ ब्यान्डविथ एकदमै धेरै कभरअप हुन्छ, भनेको चाहिँ त्यो हुन्छ नि ब्यान्डविथ भनेको चाहिँ स्पिड रहेको छ, त्यो स्पिड तपाईँको हुन्छ नि त्यसलाई कसैले टुक्र्याउनै सक्दैन क्या, तपाईँको जबसम्म फोन राख्नु हुँदैन केही गर्नै मिल्दैन। यसलाई चाहिँ सर्क्युट स्विचिङ भनेर भनिन्छ। र म्यासेज स्विचिङमा के हुन्छ त भन्दाखेरि अब मैले चाहिँ हुन्छ नि, यहाँबाट युएसएमा एउटा म्यासेज पठाउनु पर्यो अथवा पोखराबाट काठमाडौँमा तपाईँलाई मोबाइलमा म्यासेज पठाउनु पर्यो, यही रहेको छ है। मोबाइलमा म्यासेज पठाउनु पर्यो भने के हुन्छ त त्यहाँ? तपाईँको म्यासेज चाहिँ डाइरेक्ट जाँदैन, एउटा पाथ सिलेक्ट भएर जाँदैन। त्यो चाहिँ सबभन्दा पहिला पोखराबाट हुन्छ नि एक ठाउँमा जाला, त्यहाँको उसमा गएर नेटवर्कमा गएर बस्ला। यसलाई चाहिँ स्टोर एन्ड फरवार्ड भनेर भनिन्छ। यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, लास्टमा म्यासेज आउँछ। यो अलिकति स्लो पनि हुन्छ। इमेलले पनि यसरी नै काम गरेको हुन्छ। र अर्को प्याकेट स्विचिङ भन्ने छ। प्याकेट स्विचिङमा के हुन्छ त भन्दाखेरि तपाईँको त्यही म्यासेज स्विचिङबाटै डाटा ट्रान्सफर हुन्छ, तर तपाईँको म्यासेजको साइज ठुलो छ भने त्यो चाहिँ सानो सानो प्याकेटमा डिभाइड हुन्छ। सानो एउटा स्टोरेज भयो, सानो भयो, सानो भयो, अनि त्यसलाई चाहिँ पठाउने काम गर्छ। जतासुकैबाट जान्छन् क्या, foot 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 जान्छन्, अनि लास्टमा गएर चाहिँ सबै जोडिन्छन्, अनि त्यो मोबाइलबाट अथवा त्यो डिभाइसबाट हेर्न मिल्छ। यसलाई चाहिँ प्याकेट स्विचिङ भनेर भनिन्छ। र I hope तपाईँले धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो। स्टिल कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हाम्रो एप्लिकेसन डाउनलोड गर्नुहोला, भिडियोलाई जतासुकै सेयर गर्नुहोला, किनकि हामीले यो भिडियो बनाउँदाखेरि धेरैभन्दा धेरै मेहनत गरेका छौँ। र म तपाईँसँग भेट्छु अर्को च्याप्टरमा।